नमस्ते साथीहरु, पार्ट 2 को सुरुमा हामी मिङजिङलाई आफ्नो अन्टीको सपना देख्दै गरेको देख्छौँ र उनकी अन्टीको नाम मिङसुन हो। उनीसँग एउटा बिरालो पनि छ र मिङसिङले भन्छन् यो बिरालो एकदमै सुन्दर छ र त्यसपछि उनको आँखा खुल्छ र उनलाई लाग्छ कि उनको कोठा बाहिर एउटा बिरालो छ। त्यसैले उनले उसलाई पछ्याउन थाल्छन् र पछ्याउँदै गर्दा उनी एउटा कोठामा आइपुग्छन् र त्यहाँ एउटा पोस्टर देख्छन् जुन मिङसिङको हराएको पोस्टर हो। उनी भन्छन् कि यो मेरो अन्टी हो। र हामी पासका केही सिनहरू देख्छौँ जहाँ मिङसिङका आमा बुवा प्रहरी चौकी आउँछन् र भन्छन् मेरो बहिनी मिङसिङ भागेको होइनन्, उनी हराएको हुन्। र त्यसपछि हामी वर्तमानका सिनहरू देख्छौँ। मिङसिङ कामको लागि जाँदैछिन्। उनका आमा बुवाले उनलाई खाजा खाएर मात्र जा भनेर भन्छन्, तर उनले देख्छन् कि उनको इम्सनबाट मिङजिङमा परिवर्तन हुने समय भइसकेको हुन्छ। त्यसैले उनी यहाँबाट भाग्छन् र दौडिँदै गर्दा इम्सेन हुन्छन् र कामको लागि अफिसमा आउँछन् र यो त्यही अफिस हो जहाँ ज्याङको सरुवा भएको छ। उनीहरूले उनीहरूलाई सबै काम बुझाउँछन् र त्यहाँ एउटी केटी पनि हुन्छन् जसको नाम इयोन हो। उनी त्यहाँको सिनियर अफिसर हुन्। उनी इम्सेनलाई भन्छन् कि तपाईँले आज पहिलो दिनमा सरसफाइ गर्नुपर्छ र 307 कोठामा राम्ररी सफा गर्नु भनेर भन्छन्, किनकि आज त्यहाँ एउटा मान्छे आउन लागेको छ। त्यसपछि उनले भनिन् ठिक छ। त्यसपछि इम्सेन त्यही कोठामा सरसफाइ गर्दै हुन्छन्। त्यसपछि ज्याङ त्यहाँ आउँछन् र ज्याङलाई देखेर उनी छक्क पर्छन् र उनी लड्ने लागेकी थिइन्, तर ज्याङले सोध्छन् कि उसले गल्तीले मेरो फुलको भाँडा भाँच्न सक्छ, त्यसैले उसले उसलाई बचाउँछ, तर पनि त्यो फुलको भाँडा तल खस्छ र उनी ज्याङलाई भन्छन् कि तिमी यहाँ के गर्दैछौ। त्यसपछि इम्सेन भन्छन् म यहाँ सरसफाइ गर्न आएको हुँ र उनी भन्छन् तर तिमी यहाँ के गर्दैछौ, यो तिम्रो अफिस होइन। तब ज्याङले आफ्नो नामको प्लेट त्यहाँ राख्छन्। तब इम्सेनले थाहा पाउँछन् कि यो अफिसर हो। त्यसपछि उनले उनको कुरा सुन्दै फुलको भाँडा साफ गर्छिन् र वासरुम गएर भन्छन् कि यो केटा यहाँ हुनु हुँदैन, ऊ एकदमै घमण्डी छ र उसले गाली पनि गर्छिन्। त्यहाँ एउटा महिला आउँछिन् र भन्छन् कि तपाईँले यसरी कुरा गर्नु हुँदैन। तब हामीले एकजनालाई देख्छौँ जसले ज्याङसँग कुरा गरिरहेको छ। उसलाई थाहा छैन कि यो ज्याङ हो। उसले सोध्दैछ कि उसले सायद अरू कुनै मान्छेसँग कुरा गरिरहेको छ र ऊ धेरै फ्रेन्डली पनि हुन्छ। र उनी ज्याङको अफिसमा आउँदा यहाँ ज्याङको सरुवा भएको छ थाहा पाएर उनी एकदमै छक्क हुन्छन्। तब हामीले मिङजिङका बुबा हेक्सनलाई देख्छौँ जो एक व्यक्तिसँग छन्। उनले रियल इस्टेटको काम गर्छन् र मिङजिङ र उनको परिवार उनकै घरमा बस्छन्। र त्यसैले उनले हेक्सनलाई भने कि तिमीले 3 महिनादेखि मेरो घरमा बसेको छौ तर भाडा तिरेको छैनौ। त्यसैले उसले भन्यो कि तिमीले यो कुरा मेरो श्रीमतीसँग गर, म तिमीलाई खाना मात्र खुवाउन सक्छु। अनि ज्याङ पनि त्यहाँ आइपुग्छन् र टिप्चेले उसलाई सोध्छन् कि तिमीले यहाँ बस्नको लागि कोठा चाहिएको छ। त्यसपछि उसले अ भन्यो। त्यसपछि उसले आफ्नो भवनको एउटा कोठा देखाउँछ र साथै उसलाई सोध्छ कि तिमी भुतिया घरमा बस्न सक्छौ, किनकि यो कोठाको पछाडि एउटा कथा छ कि यहाँ केही मान्छेहरू मरेका थिए। ज्याङले भन्छ म यहीँ बस्न चाहन्छु। त्यसपछि हामी मिङजिङको साथी गोरीलाई देख्छौँ। त्यसपछि मिङजिङ त्यहाँ आउँछन् र मिङजिङकी साथी एक युट्युबर हुन् जसले ब्युटी कन्टेन्ट बनाउँछन् र उनले मिङजिङलाई भनिन् कि मैले तिमीलाई भनेको थिएँ कि म भिडियो बनाउँदैछु। त्यसपछि मिङजिङ उसलाई बिरालोको पोस्टर देखाउँछिन् र भन्छन् कि म यो बिरालो खोज्न चाहन्छु, त्यसैले तिमीले आफ्नो भिडियोमा यसको विज्ञापन गर, यसले मलाई धेरै मद्दत प्राप्त गर्न सक्छ। र उसले त्यो भुतिया घरको बारेमा सोध्छिन्, मैले त्यहाँ बत्ती बलेको देखेँ। त्यसपछि गोरीले उसलाई भन्छन् त्यहाँ एकजना केटा त्यहाँ बस्न आएको छ र ज्याङ उनीहरूको कोठाको तल बस्छ र ज्याङ बाहिर निस्किँदा घरमा केही अनौठो कुराहरू भइरहेको हुन्छ, जस्तै पानीको धारा बन्द हुन्छ, बत्ती अन अफ हुने। र त्यसपछि उसले सम्झिन्छ कि घर मालिकले उसलाई भनेको थियो कि यो घर भुतिया हो। त्यसपछि अर्कै दिन हामी मिङसिङलाई काममा देख्छौँ। उनीसँग एउटा एयरपोर्ट हुन्न र ज्याङको अफिसमा टेबलको मुनि एक एयरपोर्ट हुन्छ जुन मिङसिङको। त्यसपछि हामी बाहिर मिङसिङको टिमको एक साथीलाई सरसफाइ गरिरहेको देख्छौँ र त्यहाँ उसले चुरोटको प्याकेट भेटाउँछ र उसले अर्कैलाई सोध्यो तर उसले इन्कार गर्छ, तर पनि त्यही कुरामा दुवैजना झगडा गर्छन्। तब मिङसिङ आउँछन् र भन्छन् कि तिमीहरूले झगडा गर्नु हुँदैन र त्यहाँ योजन पनि आउँछन् जसले उनीहरूलाई हेर्दै थिइन् तर केही नबोली यहाँदेखि जान्छन्। त्यसपछि हामी योनुलाई देख्छौँ। उनी आफ्नो सहयोगीसँग कुरा गर्दै हुन्छन्। उनी ठिक हुन्नन् किनकि उनी धेरै लागु पदार्थको सेवन गर्छन्। त्यसैले उनको सहयोगीले उसलाई भन्छ तपाईँको अवस्था ठिक छैन, त्यही भएर तपाईँले 2-3 महिनाको ब्रेक लिनुपर्छ। तब कुबनले भन्छ म के गरौँ। तब उसको सहयोगीले उसलाई भन्यो तपाईँ काममा जानुपर्छ। तब हामी मिङसिङलाई देख्छौँ जो काममा आउँदैछन् र त्यहाँ धेरै भिड छ किनभने त्यहाँ कुवाङ आउँदैछ र मिङसिङले पनि थाहा पाउँछन् कि कुवाङ आउँदैछ र मिङसिङले त्यहाँ एकजना मानिसलाई देख्छिन् जसले मास्क लगाएको छ र हामी ज्याङलाई देख्छौँ जो त्यहाँ आउँछ र त्यसपछि कुवाङ पनि त्यहाँ आउँछन् र सबै मिडियाले कुवाङलाई घेरेर प्रश्नहरू सोध्छन्। त्यसपछि त्यो मास्क लगाएको केटाले कुवाङमाथि एसिड फाल्न लागेको थियो तर मिङसिङले त्यसो गर्न दिँदैन किनभने मिङसिङले कुच्चोले हानेर उसलाई पछाडि फालिदिन्छन् र एसिडको बोतल उनको माथि खस्दा उनले अब के गरौँ भनेर सोध्छन्। तर ज्याङ त्यहाँ आउँछन् जसले आफूलाई र मिङसिङलाई छातामुनि लुकाउँछन् र एसिड उनीहरूको माथि खस्दैन र मिङसिङलाई बचाउँछ। त्यसपछि मिङसिङ काम गर्छन् र त्यहाँ धेरै मान्छेहरूले ज्याङको बारेमा कुरा गर्छन् कि ज्याङ धेरै मिठो र सबैलाई मद्दत गर्छ। मिङसिङ पनि धेरै खुसी हुन्छन् किनकि ज्याङले उसलाई पनि सहयोग गरेको थियो। र त्यहाँ एउटी केटी छिन् जसको नाम चियाङ हो र उनले ज्याङको बारेमा भन्न थाल्छन् कि ज्याङ धेरै राम्रो छ तर जब कामको कुरा आउँछ उनी धेरै सिरियस हुन्छन् र उनको जीवनमा अरू कुनै व्यक्तिले इन्टरफेस गरेको मन पराउँदैनन्। यो सुनेर मिङजिङ सोध्छन् कि म यस प्रकारको व्यक्तिबाट टाढा रहनुपर्छ। र हामी ज्याङलाई देख्छौँ। उनी मिङजिङको डकुमेन्ट हेर्दै मिङजिङको ठेगाना निकाल्छन्। त्यसपछि उनी मिङजिङको आमा बुबाको पसलमा आउँछन् र मिङजिङकी आमालाई भन्छन् म मिङजिङलाई भेट्न चाहन्छु र मिङजिङलाई फोन गर्छन् र उसलाई भन्छन् कि तिमीलाई भेट्न एउटा केटा आएको छ र उसलाई उनको नाम ज्याङ भन्छन्। यो सुनेर मिङजिङ छक्क हुन्छन् र उनी त्यहाँ के गर्दैछन् भनेर सोध्छन्। त्यसैले उनी आफ्नो साइकल लिएर आफ्नी आमाको पसलमा पुग्छन् तर त्यहाँ उनी मिङजिङको रूपमा आएकी थिइन् र भित्र लुकेर बस्छिन् र रात पर्नको लागि पर्खिन्छन्। र मिङजिङकी आमाले उनलाई सोध्छिन् कि तिमी मेरो छोरीलाई कसरी चिन्छौ? उसले उसलाई जवाब दियो कि म उसलाई चिन्छु। र जब उनी मिङजिङ हुन्छन् उनी पसलमा आउँछन् र ज्याङलाई एउटा ठाउँमा लैजान्छन् र भन्छन् कि तिमी यहाँ के गर्दैछौ, तिमीले मेरो आमालाई के भन्यौ, उसले मलाई कसरी ठग्यो? उसले भन्छ म यहाँ यो कुरा गर्न आएको होइन। र डुएन र हेक्सन उनीहरूलाई टाढादेखि हेर्दै हुन्छन्। ह्याक्सनले भन्छ, म आफ्नो छोरीलाई बचाउनुपर्छ। डुइनले उसलाई रोक्छ र भन्छ कि किन तिमी आफ्नो छोरीको प्रेम जीवन बर्बाद गर्न चाहन्छौ। र ज्याङले मिङजिङलाई उनको डकुमेन्ट दिन्छ र भन्छ कि गल्तीले हाम्रो डकुमेन्ट कारमा साटियो र मैले तपाईँलाई फोन पनि गरेको थिएँ, तर तपाईँले मेरो नम्बर ब्लक लिस्टमा हालिदिनु भयो। मिङजिङ भन्छन्, तपाईँले मलाई फोन नै गर्नुभएको थिएन। तब उसले आफ्नो फोन देखाउँछ र उनले सम्झिन्छन् कि जो केटालाई उनले बसमा गाली गरिरहेकी थिइन् सायद यही ज्याङ हो। त्यसैले मिङजिङले भनिन्, म तिमीलाई बुझाउन सक्छु। ज्याङले भन्छ, यसको कुनै आवश्यकता छैन। त्यसो भए मिङजिङले भनिन्, ती कागजहरू मेरो घरमा छ र उनीहरू सँगै घर जान्छन्। उनी उसलाई घरमा ल्याउँछिन् र आफ्नो कोठामा ती कागजहरू खोज्छिन् र उनलाई याद आउँछ कि उनले आफ्ना सबै कागजहरू जलाएकी थिइन्, त्यसमा पनि त्यो डकुमेन्ट जल्यो होला। त्यसपछि उनी बाहिर आएर ज्याङलाई भनिन् कि ती कागजहरू महत्त्वपूर्ण थिए किनभने मैले मेरो पुस्तकहरू जलाएँ, सायद ती कागजहरू पनि जलेको हुन सक्छ। तर त्यसपछि उनलाई याद आयो कि त्यहाँ पानी परेको थियो, त्यसैले यो कागजहरू धेरै जलेनन्। र ज्याङलाई भने, तिम्रो कागजहरू एउटा ठाउँमा हुन सक्छ, तिमी मसँग आऊ। अनि पसलमा आएर उनको कागजहरू खोज्न थाल्छिन् जो उसले एउटा किताबमा राखेकी थिइन्। तब हामी ह्याक्सनलाई देख्छौँ। ह्याक्सनले मिङजिङलाई फोन गरिरहेको छन्, ऊ कहाँ छ भनेर। तब मिङजिङकी आमाले उसलाई त्यसो गर्नबाट रोक्छिन् र भन्छिन् कि मिङजिङ एउटा केटासँग छिन्, त्यही भएर छाड्देऊ। त्यसपछि हामी जङ्गलमा एकजना महिलालाई कसैले मार्नको लागि दौडिरहेको देख्छौँ र उनी एउटा ठाउँमा आएर लुकेर बस्छिन्। तर एउटा आवाज आउँछ र त्यो मान्छेले तिनी कहाँ छिन् भनेर थाहा पाउँछ र उसले मारिदिन्छ। र त्यही बेला ज्याङलाई फोन गरेर जानकारी गराउँछन् र त्यसपछि मिङजिङले पनि ज्याङको डकुमेन्ट भेटाउँछिन् र पछाडि हेर्दा ज्याङ हुँदैन। उनी त्यही दुर्घटना भएको ठाउँमा पुग्छन्। त्यहाँ पुलिस पनि आउँछन् र यहाँ ज्याङले कल्पना गर्छन् कि यो ठाउँमा के भएको होला। र हामीले देख्छौँ कि क्रिमिनल त्यही लुकेको छ र ज्याङ बिस्तारै बिस्तारै उसको तर्फ अघि बढिरहेको छ। र हामीले मिङजिङलाई देख्छौँ जो धेरै समयदेखि ज्याङलाई पर्खिरहेकी थिइन्, तर ज्याङ अझैसम्म आएका छैनन्। त्यसपछि उनले ज्याङलाई मेसेज गर्छिन् र भन्छिन् कि मैले तिमीलाई धेरै वेट गरेँ तर तिमी आएनौ, अब म यहाँबाट जान्छु। र ज्याङलाई थाहा हुन्छ कि त्यो क्रिमिनल हाटे भिलेजतिर जाँदैछ जहाँ मिङजिङ छिन् र त्यहाँदेखि धेरै केटीहरू पनि गायब भएका छन्। र मिङजिङले त्यही ठाउँमा ज्याङको डकुमेन्ट खोलेर हेर्छिन्। त्यसपछि उनलाई थाहा हुन्छ कि त्यो डकुमेन्टमा केटीहरूको मृत्यु सम्बन्धित कागजहरू छन्। त्यसपछि ज्याङ पनि त्यहाँ आइपुग्छन् र उनले देख्छन् कि त्यो हत्याराको कार मिङजिङतिर आउँदैछ। त्यसैले उसले चर्को स्वरमा मिङजिङको नाम लिन्छ, तर त्यो कार मिङजिङसँग ठोकिन्छ र यो एपिसोड यहीँ समाप्त हुन्छ। साथीहरू, तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक, साथीहरूसँग सेयर र सब्सक्राइब गरिदिनु होला। ल त्यही बेला समस्त नमस्ते।